हुन्छ कि भन्ने सोचेको थियौँ र त्यसको परिणामस्वरूप हामीले जित्न पनि सफल भयो। त्यो कारणले गर्दा पनि अब हाम्रो टिम पनि अझै पनि राम्रो छ है भन्ने एउटा फिल भयो सबैलाई, त्यही हो।
आर्मीसँग आमुन्ने सामुन्ने भएको धेरै पटक आमुन्ने सामुन्ने हुन्छ नेपाल पुलिस क्लबको चाहिँ होइन। आज जित्दै गर्दा चाहिँ आर्मीसँग यसरी खेल्नुपर्छ, यसलाई रोक्नुपर्छ भन्ने तपाईँको केही रणनीति थियो?
रणनीति हाम्रो अब ब्लक स्ट्रङ राख्ने अनि डिबी भट्टलाई अलिक रोक्न सक्यो, वाइड बलहरूदेखि भित्रको रोक्न सक्यो भने जित्न सकिन्छ भन्ने सोच थियो। त्यही अनुरूप अब हाम्रो मिडल ब्लकरहरू भाइले अझै राम्रो खेल प्रदर्शन गरे। समग्रमा टिममा खेल्दा सबैले राम्रो गरेको हो, केही न केही मिस्टेक त खेल्दाखेरि भइ नै हाल्छ। त्यो कारणले ब्लक र क्विकको राम्रो कम्बिनेसन भयो अनि बल गतराज भाइ, रेशम भाइ, अर्को नयाँ भाइ आदर्श भाइले हामीले अब नयाँ प्लेयरलाई अहिले चान्स दिएको कारणले त्यो भाइले पनि राम्रो खेल्दाखेरि अहिले यो नतिजा हाम्रो हातमा पऱ्यो।
सफलजी, अन्तत फाइनल प्रवेश गर्नुभएको छ होइन, दुवै विभागीय टोली होइन, कस्तो हुँदो रहेछ एज अ खेलाडीको रूपमा? तपाईँ त मैदानभित्र हुनुहुन्थ्यो होइन,
खेलाडीको रूपमा अब खेलाडीलाई जितेपछि खुसी हुने हो जहाँ पनि, हामी नजिते पनि एउटा पाँचौँ टाइगर कपको फर्स्ट फाइनलिस्ट हामी, त्यो भएपछि सबै खेलाडी कोच सबै खुसी छौँ हामी। अब फाइनल पनि यहाँभन्दा राम्रो गरेर जित्ने कोसिस गर्नेछौँ भन्ने छ।
आज यति धेरै प्रतिस्पर्धा होला अथवा बेस्ट अफ फाइभमा जाला भन्ने तपाईँको केही अनुमान थियो?
अनुमान त नभनौँ, बट अब आर्मी भनेको हामी यो लिगको टप टिम, हामी चाहिँ सेकेन्ड ऱ्याङ्किङ हिसाबले सेकेन्ड टिम थियौँ। हामी लिगमा पनि हारेर आएको होइन, त्यसले जित्नुपर्छ भन्ने थियो र त्यो टिमले हामीलाई जितेको, हामीले उसलाई जित्नुपर्छ भन्ने थियो। किनकि अस्ति जितेको भएपछि अलिकति हामीभन्दा राम्रो स्ट्राटेजी बनाएर जिते, आज उनीहरूभन्दा हामीले अलिकति राम्रो स्ट्राटेजी बनाउन सक्यौँ र हामीले जित्यौँ फेरि।
तपाईँको स्पाइक त एकदमै कडा हुन्छ होइन, दर्शकले हेर्दै गर्दा वाह वाह भन्ने टाइपको हुन्छ होइन, दर्शकले पनि तपाईँले सफलले हाने हुन्थ्यो भन्ने हुन्छ होइन, आफूले आफूलाई चाहिँ कतिको चले जस्तो लाग्छ भन्नुहोस् त?
अब म आफूले आफूलाई भन्दा पनि हाम्रो बाहिरबाट हेर्ने दर्शकहरू हुनुहुन्छ र त्यहाँभन्दा पनि हाम्रो अब दाईहरू हुनुहुन्छ, चन्द्र दाई, शमशेर दाई, इम दाईहरू हुनुहुन्छ बाहिरबाट, त राम्रो खेलिस् भनेपछि मैले राम्रो खेलेँ, म कस्तो खेलेको छु आफूले आफूलाई जज गर्नु चाहिँ अलिक मिल्दैन जस्तो लाग्छ मलाई होइन। किनकि आफू प्रेसरमा खेलिरहेको हुन्छ, अब कस्तो खेलेँ कस्तो खेलेँ, राम्रै खेलेँ कि के खेलेँ त्यो भन्दा पनि दाईहरूले अब हेर्नुभयो राम्रो खेलिस् भन्नुभयो, दर्शकले राम्रो खेलिस् भन्नुभयो, त्यसमा म खुसी छु।
मैदानभित्र कतिको दबाबमा हुनुहुन्थ्यो, जित्नै पर्ने थियो तपाईँलाई चाहिँ होइन?
यस्तो हो यो, अब हामी अहिले चाहिँ अलिक प्रेसरमा त भन्दा नि अब यो जित्यो भने हामीलाई एकदम सजिलो, फर्स्ट फाइनलिस्ट भयो। अब यहाँबाट भोलि हामीले आज हारेर भोलि हाम्रो अर्को चान्स भए पनि उताबाट पनि टप टिमै आउने हो। भोलि आज राम्रो खेलेको भोलि नखेल्न पनि सक्छ, यो खेल भनेको त्यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ, बट आज जित्यौँ, हामी खुसी छौँ त्यसमा।
हो, सरलाई सोध्न चाहेँ कस्तो रह्यो आजको गेम चाहिँ, तपाईँले चाहिँ केही भन्नुपर्दा चाहिँ?
आज गेम एकदम रोमान्टिक भयो। प्रतिस्पर्धामा गयो हामी, हामीलाई चाहिँ जहाँसम्म लाग्थ्यो अब हामीले चाहिँ जित्छौँ भनेर चाहिँ एउटा समर्थन होइन टिममा राखेर चाहिँ खेलेको थियो। लास्टमा सफल नै भयो हामी।
त्यस खुसी हुनुहुन्छ होइन, एज अ खेलाडीको रूपमा मैदानभित्र खेल्दै गर्दा चाहिँ होइन एक प्रकारको खुसी छ होइन? को छ चन्द्रजी, अन्त्यमा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब यस्तो गेमहरू वर्षमा एकचोटि हुने यो पोखराको ठाउँमा, त्यो कारणले गर्दा सबैजना सभ्य भएर अब खेलको मजा लिनु होला। सपोर्ट जसलाई गर्नुहोस्, हामीलाई गर्नु सक्नुहुन्छ भने हामीलाई गर्नुहोस्, अब आर्मीलाई गर्नु आर्मीलाई गर्नुहोस्, जो जसको सपोर्ट भए पनि सभ्य भएर सपोर्ट गरिदिनु होला, खेलको मजा लिनु होला, त्यही भन्न चाहन्छु।
अब त उपाधिको लागि हामी नजिक पुगिसक्यौँ होइन, अब उपाधिको लागि हाम्रो तयारी चाहिँ के रहनेछ?
तयारी यही हो हाम्रो, अब ब्लक स्ट्रङ गराउने अनि समग्रमा सबै नयाँ प्लेयरहरूलाई पनि चलाएर खेलाएर अब फेरि अब पुरानो खेलाडीको ठाउँमा लिन सक्छन् कि भन्ने एउटा नयाँ खेलाडीलाई अनुभव दिनको लागि पनि हामीले अहिले दुई तिनवटा टुर्नामेन्ट खेल्दैछौँ। अब योभन्दा पछि टुर्नामेन्ट हामीले सहभागी हुँदैछौँ। जे होस् अपेक्षा चाहिँ अब राम्रै होला भन्ने सोचेको छु। जे होस् खेल हो भन्न सकिन्न, अब राम्रै जितिन्छ भनेर भन्न सकिन्न, अब हारिन्छ भनेर गेममा 1 पोइन्ट 2 पोइन्टको कम्बिनेसनले गर्दा गेम हार जित हुन्छ, त्यो चाहिँ गेममा नै थाहा हुनेछ। अब यो पर्सि 20 गते नै थाहा हुनेछ यसो के हुन्छ।
दर्शकहरूलाई भन्दै गर्दा चाहिँ उपाधि जितेर फर्किन्छौँ भन्नेमा अलिकति केही भन्न चाहनुहुन्छ?
यो अहिले नै अब उपाधि जितिन्छ जितिन्न भन्न अब अहिले ढुक्क नै छैन म, किनकि आशा चाहिँ सबैको हुन्छ। यहाँ अहिले त्यो सहभागी मध्ये 6 टिमको नै उपाधि जित्ने आशा थियो, त्यही मध्ये अब हामी उपाधिको नजिक चाहिँ हामी पुग्यौँ।
हो,
अब आउने टिम पनि इन्डियन टिम छ, अनि अब यो हाम्रो गण्डकी प्रदेशको नि अब विदेशी खेलाडी सम्मिलित टिम छ। यो दुइटामा जुन आए पनि टप टिमै अब सेमिफाइनल खेल्छ आर्मीसँग, र त्यो दुईवटा टपको विनरको टिमसँग हामी खेल्ने हो। अब टप टिमै आउँछ हाम्रो लागि, अब एकदम कम्पिटिसन गर्ने अथवा हार जित के अरे एउटा नतिजा आउने टिममा अब हामीले यसै जितिन्छ भन्न सकिँदैन, किनकि दुइटै टप टिम छ। अब त्यो चाहिँ समय र गेमको पर्सिको गेमले नै थाहा हुन्छ।
अझ रोमाञ्चक, अझै निकै प्रतिस्पर्धा हुन बाँकी नै छ होइन?
हजुर, एकदम बाँकी नै छ। अब लेडिजकोदेखि लिएर जेन्ट्सको 20 गते एक दिन सरेर 20 गते भएको छ। अब रमाइलो हुन्छ, सबैजना आइदिनुहोस्, रमाइलो गरौँ, हेरिदिनुहोस्, मजा लिनुहोस्, त्यही भन्न चाहन्छु सबैजना।
ओके, समय र संवाद।